चितवनको मध्यवर्ती क्षेत्र वरपर विभिन्न वर्गलाई लक्षित गरी जंगली जनावरबाट हुने सम्भावित क्षतिको बीमा सुरु गरिएको हो। पहिलो चरणमा रत्ननगर नगरपालिका वडा नम्बर 7 को बद्रहनी गाउँका 149 घरका लागि बीमा सुरु गरिएको हो। वन्यजन्तुबाट हुने क्षतिको बीमा गरिएपछि मानव वन्यजन्तु बीच हुने द्वन्द्व न्यूनीकरण हुने विश्वास लिइएको छ।
कमसेकम त्यसरी चाहिँ मृत्युवरण गरिरहँदा गरिबीको कारणले जानुपर्ने बाध्यता हुँदा गइरहँदाखेरि कहीँ कतै मृत्यु भयो भनेदेखि उसले पनि त्यहाँनिर क्षति इन्सुरेन्स पाओस् भन्ने खालको चाहिँ सोचले गरेका हौँ हामीले, मानव हितको निम्ति र वन्यजन्तुको हितको निम्ति र वन र वन्यजन्तुलाई संरक्षण गर्ने सवालमा। यसो गरिरहँदा के पनि फाइदा हुने भनेदेखि चाहिँ वन त्यो भित्र मात्रै गएर होइन, चाहिँ मेची महाकाली कुनै पनि हिमाल महापहाड तराई कतै दुर्घटना भयो भने उहाँले त्यो पनि पाउनुहुन्छ।
रत्ननगर नगरपालिकाको 25%, हरियो वन कार्यक्रम अन्तर्गतको अर्थ इन्स्टिच्युटको 25%, बाघमारा मध्यवर्ती सामुदायिक वन र मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको 25% तथा उपभोक्ताको 25% हुने गरी शिखर इन्सुरेन्स कम्पनी मार्फत बीमा गरिएको हो। जंगली जनावरबाट हुने मानवीय, भौतिक, घरपालुवा जनावर, बाली नालीको क्षतिको बीमा गरिएको हो।
धन बीमा र घर बिमाको कार्यक्रम हामीले यसै बाघमारा मध्यवर्ती सामुदायिक वनको वार्ड नम्बर 7 बद्रनी टोलका 149 घरबाट आज शुभारम्भ गर्दैछौँ र चाँडै नै हामी अन्य क्षेत्रहरूमा पनि यो कार्यक्रम बिस्तारै लाँदैछौँ।
मध्यवर्ती क्षेत्रका बासिन्दा घाँस दाउरा गर्न जंगल जाँदा जंगली जनावरको आक्रमणबाट मृत्यु भएमा कतैबाट राहत नपाउने भएपछि यस्तो कार्यक्रम सुरु गरिएको छ। बीमा कार्यक्रम मार्फत व्यक्तिको मृत्यु भएमा 10 लाख रुपियाँ, घाइते भएमा औषधि उपचारका लागि 1 लाख रुपियाँ तथा अन्य भौतिक क्षतिमा समेत सोही अनुसार राहत रकम पाउने भएका छन्।
घरबार चाहिँ नि तपाईँको क्षति भयो भने 10 लाख रुपियाँसम्मको चाहिँ नि तपाईँको चाहिँ नि त्यसको चाहिँ नि इन्सुरेन्सले चाहिँ कभर गर्नेछ। पशु वस्तुको चाहिँ नि क्षति भयो, बाख्रा चाहिँ नि तपाईँको चाहिँ नि को चाहिँ नि क्षति भयो भने 12,000 भने गाई वस्तुको क्षति भयो, भैँसीको क्षति भयो भने 40,000 रुपियाँसम्मको क्षतिपूर्ति इन्सुरेन्सले चाहिँ नि कभर गर्नेछ। त्यो जति चाहिँ नि क्षति हुन्छ त्यसको 75% क्षतिपूर्ति चाहिँ नि तपाईँको चाहिँ नि बालीनालीको पनि बिमाले कभर गर्नेछ।
बीमा कार्यक्रमको शुभारम्भ प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीयलाई बीमा लेख हस्तान्तरण गरेर गर्नुभएको थियो। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।